येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। यहाँहरू कस्तो हुनुहुन्छ? सायद तपाईँहरू आरामै हुनुहुन्छ होला। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा सुन्न सक्नुहुनेछ गुड न्युज एफएम 105.1 मेगाहर्जबाट। साथै तपाईँहरूले यो कार्यक्रमलाई हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि पुनः सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रमलाई। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ येशु तरवार भाग 2। येशु तरवार नामक श्रृङ्खलाको आजको यो सन्देश हाम्रो दोस्रो भाग हो। परमेश्वर पिताको तरवार येशु तरवारको विषयमा बाइबलभरि नै वर्णन गरेको छ। यस श्रृङ्खलाहरूमा हामी उक्त तरवारको बारेमा उल्लेखित वचनहरूलाई खण्डन गर्नेछौँ। यस श्रृङ्खलाको पहिलो दुई भागहरूमा हामी इतिहासमा अर्थात् पुरानो नियममा कसरी येशूलाई तरवारको रूपमा प्रयोग गरेको छ भन्ने विषयलाई हेर्नेछौँ अनि बाँकी सन्देशहरूमा उक्त तरवारलाई कसरी नयाँ नियमदेखि वर्तमान समयसम्म प्रयोग गरेको छ भन्ने विषयलाई पनि हामी खण्डन गर्नेछौँ अनि अन्तमा प्रकाशित वाक्यमा उल्लेख गरिअनुसार कसरी भविष्यमा प्रयोग गर्न सकिन्छ भनेर पनि हामी हेर्नेछौँ। पहिलो सन्देशमा हामीले परमेश्वरको सेनाको कप्तानले कसरी आत्मिक लडाईँ लड्नको लागि यहोशूको सामु तरवार भिरेर उभिनुभयो भन्ने विषयलाई हेर्दै थियौँ। यहोशूले आफैलाई परमेश्वरको हातमा सुम्पिए, उहाँको वचनमा ध्यान दिए अनि उहाँको आज्ञा पालन गरे अनि परमेश्वरले बाँकी काम गर्नुभयो। परमेश्वरले इजरायलीहरूलाई पहिले नै एरियो सहर सुम्पनु भएको थियो। उनीहरूले केवल विश्वासमा पाइला चाल्नु पर्दथ्यो र विजय घोषणा गर्नु पर्दथ्यो। यो संसार पाप र दुष्टाइले भरिएको छ, जसले केवल अन्धकार ल्याउँदछ, तर त्यो अन्धकारले ज्योतिलाई पराजित गर्न सक्दैन। प्रेरित यूहन्नालाई यस विषयलाई यूहन्नाको पुस्तकको पहिलो अध्यायमा यसरी उल्लेख गरेका छन्। यूहन्ना 1 अध्यायको 9 पद। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। संसारमा आउने हरेक मानिसलाई साँचो ज्योति अर्थात् येशू ख्रीष्ट मार्फत ज्योति प्रदान गरेको छ। येशूले त्यस ज्योतिलाई चुनेर एरियो इजरायलीहरूलाई सुम्पियो। आजको यस सन्देशमा हामी अर्को एक व्यक्तिको बारेमा हेर्नेछौँ जसले पुरानो नियममा गलत निर्णय लिएका थिए। उनलाई ज्योति रोज्नको लागि पर्याप्त अवसरहरू प्रदान गरेको थियो, तर उनले सुनेनन् र अन्ततः अन्धकारको दास बन्न पुग्यो अनि उनी डरलाग्दो परिणामको भागीदार भए। दोस्रो बुँदा, येशु तरवार दुष्टैको विरुद्धमा छ। यस घटनालाई गन्ती 22मा सुरुवात गरेको छ। उक्त घटना इजरायलीहरूले यर्दन नदी पार गरेपछि र एरियोलाई पराजित गरेको ठिक अघि घटेको छ। इजरायलीहरूले एरियोको छेउ मोआबमा पाल टाँगेर बसेका थिए। मोआबीहरू इजरायलीहरूसँग अत्यन्तै डराएका थिए। इजरायलीहरूको ठूलो बसाइ देखेर मोआबीहरू डराएका थिए। त्यसैले मोआबीका राजा बालकले बालामलाई आउनको लागि निमन्त्रणा पठाए। गन्ती 22 अध्यायको 6 पद। अब आएर मेरो निम्ति यस जातिलाई सराप दिनुहोस्, किनकि तिनीहरू मभन्दा ज्यादै शक्तिशाली छन्। त्यसो गर्नुभएमा सायद तिनीहरूलाई मैले जितेर देशबाट धपाउन सकुला, किनभने मलाई थाहा छ तपाईँले जसलाई आशिष दिनुहुन्छ त्यसलाई आशिष लाग्छ र जसलाई सराप दिनुहुन्छ त्यसलाई सराप लाग्छ। अब यी बालाम को थिए त? उनी एक दुष्ट अगमवक्ता थिए, तर उनी दुष्ट भए तापनि गलत अगमवक्ता थिएनन्। बालकले भने जस्तै उनी असल अगमवानीहरूको लागि प्रख्यात थिए। परमेश्वर बालामसँग बोल्नुभयो र बोल्नको लागि अभिषेक गर्नुभयो, तर परमेश्वरसँग बालामको हृदय असल थिएन। उनले पैसालाई पुजेर इजरायललाई सराप्नको लागि भयभरको सबै कोसिस गरे, तर परमेश्वरले त्यसो गर्न दिनु भएन। जब बालकले बालाम कहाँ भव्य इनामको अभिलाषासहित आफ्ना दूतहरू पठाए, तब परमेश्वर बालाम कहाँ देखा पर्नुभयो। गन्ती 22 अध्यायको 12 पद। तर परमेश्वरले बालामलाई भन्नुभयो, तँ यिनीहरूसँग नजा, तैँले त्यो जातिलाई सराप्नु हुँदैन, किनकि तिनीहरू आशिषित छन्।
बालामले दूतहरूलाई बालाम कहाँ नै फिर्ता पठाइदिए। तब बालकले झनै उच्च व्यक्ति र राजकुमारहरूलाई भव्य इनामसहित पठाए। फेरि आएको नयाँ प्रस्तावलाई इन्कार गर्नुको साटो बालामले उनीहरूलाई त्यो रात त्यही बस्नको लागि भनेर परमेश्वर के भन्नुहुन्छ त्यो बुझ्नेछु भनी बताए। परमेश्वरले बालामलाई तिनीहरूसँग जानलाई अनुमति दिनुभयो, तर उहाँले अराउनु भए अनुसार मात्र बोल्नको लागि भन्नुभयो। गन्ती 22 अध्यायको 22 देखि 23 पद। तर तिनी गएका हुनाले परमेश्वर रिसाउनुभयो र परमप्रभुका दूतले आएर तिनको बाटो रोकिदिए। तिनी आफ्नो गधामा चढेर जाँदै थिए। तिनका दुईजना नोकरहरू पनि तिनीसितै थिए। परमप्रभुका दूतलाई थुतेको तरवार हातमा लिएर बाटोमा उभिरहेको त्यस गधाले देख्यो र गधा बाटोदेखि तर्केर खेततिर लाग्यो। गधालाई बाटोतिर फर्काउनलाई बालामले पिटे। परमेश्वरले बालामलाई जानको लागि भन्नुभयो, तर उहाँ बालामसँग क्रोधित हुनुभयो, किनभने उनी बालकको इनाम र सम्मानप्रति लोभिएका थिए। बाटोमा बालामको गधाले थुतेर तरवारसहित परमेश्वरको दूतलाई देख्यो। के गर्नुपर्छ भनी गधालाई थाहा थियो। आफू काटिनु अघि नै बाटो तर्किनुपर्छ भन्ने कुरा गधाले बुझ्यो। तर बालामले त्यसलाई बाटो तर्केको कारणले पिटे। जब परमेश्वरको दूत फेरि दुई पटक प्रकट भए तब गधा फेरि पनि तर्कियो अनि प्रत्येकचोटि बालामले त्यसलाई पिटिरहे। अनि त्यस पश्चात जे भयो त्यो घटना बाइबलभरि नै भएको अचम्मको घटनाहरूमध्येको एक घटना हो। परमेश्वरले गधाको मुख खोल्नुभयो अनि किन तीन पल्ट मलाई पिट्नुभयो भनी गधाले बालामलाई सोध्यो। अब गधाले बोलेको देखेर अचम्म मान्नको साटो बालामले गधालाई यसो भने, किनभने तैँले मलाई मूर्ख बनाइस्। मेरो हातमा तरवार भएको भए म तँलाई अहिले नै मार्ने थिएँ। उनी बालकले दिएको त्यो इनाम र सम्मानप्रति यति लोभी बनेका थिए कि एउटा गधासँग बोल्नु एउटा अचम्मको कुरा हो भनी उनले थाहा गरेका छैनन्। गन्ती 22 अध्यायको 31 देखि 33 पद। तब परमप्रभुले बालामका आँखा खोलिदिनुभयो र थुतेको तरवार हातमा लिएर बाटोमा उभिरहेको परमप्रभुको दूतलाई तिनले देखे अनि शिर निहुराएर तिनी घोप्टो परे। तब परमप्रभुका दूतले तिनलाई भने, तैँले किन आफ्ना गधालाई तीन पल्ट हिर्काइस्? हेर, म तेरो बाटो छेक्न आएको छु, किनभने मेरो सामुन्ने त आफ्नै जिद्दीमा हेर्दैछस्। त्यस गधाले मलाई देखेर अहिलेसम्म तीन पल्ट मेरो सामुबाट तर्क्यो। मबाट त्यो नतर्केको भए अहिलेसम्म म तँलाई मारिसक्ने थिएँ, तर त्यसलाई चाहिँ जीवित छोड्ने थिएँ। बालामले भर्खरै आफूसँग तरबार भएको भए गधालाई मार्ने थिए भनी बताएका छन्। अब उनले आफ्नो सामु थुतिएको तरबारसहित परमेश्वरको दूतलाई उभिएको देखे। तब दूतले बालामलाई यसो भने, यदि गधा मलाई देखेर नतर्केको भए अहिलेसम्म म तँलाई मारिसक्ने थिएँ। बालामको चाल परमेश्वरको सामु दुष्टै चाल भएको कारणले उनको सामु आफू उभिएको भनी दूतले भने। बालामको हृदयमा के थियो सो कुरा परमेश्वरले जान्नुहुन्थ्यो। उनी बालकले अनुरोध गरे अनुसार झट्टै गएर इजरायलीहरूलाई सराप्नको लागि निकै आतुर थिए। बालाम केवल धन सम्पत्ति र मान चाहन्थे। प्रेरित पत्रुसले गलत प्रचारकहरूलाई बालाम जस्ता दुष्ट अगमवक्ताहरूसँग तुलना गरेका छन्। दोस्रो पत्रुस 2 अध्यायको 15 देखि 16 पद। सोझो मार्ग छोडेर तिनीहरू कुमार्गमा लागेका छन्। खराब कामको लाभ असल मान्ने बोरको छोरो बालामको पछि तिनीहरू लागेका छन्। त्यसले आफ्नै अपराधको निम्ति हप्की पाएको थियो। गुङ्गो गधाले मानिसको बोलीमा त्यस अगमवक्ताको पागलपनलाई रोकिदिएको थियो। बालाम यस्तो मानिस थिए कि बाइबलले उनको बारेमा यसो भन्दछ, परमेश्वरको आत्मा उनीमाथि आउनुभयो र उनले अगमबानी गरे। उनले 7वटा अगमबानी गरे र ती प्रत्येक अगमबानीले परमेश्वरको मानिसहरूलाई आशिष दियो। ती अगमबानीहरूमध्ये एक अगमबानीमा परमेश्वरले मोआबको टाउको किच्याउनुहुनेछ भनी बालामले अगमबानी गरेका थिए। तर पछि उनले बालकबाट इनाम पाउनको लागि परमेश्वरबाटको अगमबानीलाई बिर्सिए। बालामले इजरायलीहरूलाई वेश्यावृत्ति र मूर्ति पूजामा फसाउनको लागि मोआबीहरूलाई सल्लाह दिए। उनले इजरायलीहरूलाई सोझै सराप्न नसकेको कारणले इजरायलीहरू आफैमाथि श्राप ल्याउनको लागि जुक्ति निकाले। इजरायलीहरूले आफैमाथि श्राप ल्याउनका लागि जुक्ति निकाले। गन्ती 31 अध्यायको 16 पद।
हेर, यिनीहरूले नै बालमको युक्तिद्वारा इजरायलीहरूलाई पोरमा परमप्रभुको विरुद्धमा अपराध गर्न लागेका थिए। यसैले समुदायको बीचमा विपत्ति पनि आएको थियो। बालमको सम्पूर्ण कथाको खण्डन गर्न हामीसँग यहाँ पर्याप्त समय छैन, नत्र त यो एक रोचक अध्ययन हुने थियो। त्यसो भए बालमको बाँकी इतिहास के थियो त? येशू 13 अध्यायको 22 पद। लडाईँमा मारिएकाहरू बाहेक बोहरका छोरा ईश्वरवाणी गर्ने बालमलाई पनि इजरायलीहरूले तरवारले मारे। त्यो व्यक्ति जसले आफ्नै गधालाई तरवारले मार्न चाहे र परमेश्वरको दूतलाई चुनौती दिए, आखिरमा उनी तरवारबाट नै मारिए। यो हाम्रो लागि एउटा सावधानीपूर्वक पाठ हो। इजरायलीहरू आशिषित थिए, कुनै पनि श्रापले उनीहरूको हानि गर्न सक्दैन थियो, तर उनीहरू आफै आशिषलाई त्यागेर आफ्नो अभिलाषातर्फ लागे। उनीहरूले आफैमाथि श्राप ल्याए। दुष्ट हृदयबाट अन्य थुप्रै दुष्टाइहरू उत्पन्न हुन्छ भनी येशूले भन्नुभएको छ। मत्ती 15 अध्यायको 19 पद। किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छन्। परमेश्वरको अनुग्रहको करार अन्तर्गत हामी निरन्तर उहाँको आशिषमा छौँ। तर याकुबले भन्दछन् कि यदि हाम्रो हृदय सही छैन भने हामी हाम्रै अभिलाषाद्वारा लोभिएर परीक्षामा पर्दछौँ। याकुब 1 अध्यायको 14 देखि 15 पद। तर हरेक मानिसले आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। आमेन। जब हामी आफैलाई येशूमा समर्पण गर्छौँ तब हाम्रो युद्ध उहाँको हो। जब हामी उहाँको विरुद्ध बालम जस्तै खडा हुन्छौँ तब त्यसको अन्त्य मृत्यु हो। यसैले उहाँको विरुद्धमा खडा हुने साहस नगर्नुहोस्। यो प्रार्थना तपाईँहरूले म सँगसँगै दोहोऱ्याउनुहोस्। हे येशू, म तपाईँलाई विश्वास गर्दछु। म मेरो जीवन तपाईँको हातमा सुम्पदछु। मेरा सबै पापहरू मेटाउनु भएको लागि तपाईँलाई धन्यवाद। म मेरा सबै दुष्ट अभिलाषाहरूबाट स्वतन्त्र भएको छु। म मृत्यु होइन, तर तपाईँबाटको अनन्तको जीवन स्वीकार गर्दछु, किनभने तपाईँले मलाई बचाउनु भएको छ। आमेन। आदरणीय श्रोताबिन, हाम्रो कार्यक्रम सकिसकेको छ। यदि तपाईँलाई आजको यस कार्यक्रम सम्बन्धी, आजको यस वचन सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस् त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
कस्तो अचम्मको मेरो येशूको माया, म जस्तो मान्छे पनि अटाउने। कस्तो तपाईँको हृदय आफैलाई रित्ताएर म जस्तो मान्छेलाई बचाउने। म त गाउँछु रमाउँछु हर्षले उफ्रन्छु तपाईँको मायामा, बुझ्दछु हृदय।